नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोका साथै सीआईएनको सामाजिक सञ्जालमा पनि तपाईँले सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर कला, साहित्य अनि विकास सञ्चारको बारेमा कुराकानी गर्नेछौँ। त्यसमा पनि विकास सञ्चार र सामाजिक रूपान्तरणका लागि कला साहित्यको भूमिका के हुन्छ भन्ने बारेमा पनि कुराकानी गर्छौँ। अनि कला र साहित्यको क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि प्रोत्साहन तथा सम्मानको महत्त्व कस्तो हुन्छ र उहाँहरूलाई उत्प्रेरणा दिने र यो क्षेत्रलाई कला र साहित्य मार्फत समाज रूपान्तरणका लागि भूमिका खेल्नेहरूका लागि सम्मान गर्दाखेरि त्यसले कस्तो वातावरण सिर्जना गर्छ भन्ने बारेमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ विकास सञ्चार र साहित्य क्षेत्र दुइटैलाई सँगसँगै अगाडि बढाएर एकदमै राम्रो काम गरिरहनु भएको सिद्धेश्वर मान अक्षयलोक साहित्य केन्द्र मार्फत कला र साहित्यका क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई र समाज रूपान्तरणका लागि लाग्ने व्यक्तिहरूलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने काम गर्दै आउनुभएका त्यस केन्द्रका कोषाध्यक्ष स्वर्णीमा श्रेष्ठ हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई स्वर्णिमाजी।
धन्यवाद, नमस्ते सबैजनालाई।
हजुर, सबैभन्दा पहिले तपाईँले यो विकास र विकास सञ्चार अनि साहित्य दुइटैलाई सँगसँगै अगाडि बढाउनु भएको छ। समय कसरी तपाईँले व्यवस्थापन गर्नुहुन्छ, कसरी काम गरिरहनु भएको छ?
साहित्य चाहिँ एउटा सानैदेखिको रुचि हो होइन। सानैदेखि चाहिँ घरमा एकदम पढ्ने लेख्ने वातावरण थियो र मैले चाहिँ सानैदेखि एउटा आफूलाई एक्सप्रेस गर्ने एउटा माध्यमको रूपमा चाहिँ साहित्य किताबहरू पढ्ने, कविता कथाहरू चाहिँ सानैदेखि लेख्ने त्यो भयो। र एउटा सञ्चार विशेषज्ञको रूपमा पनि लेखनको कार्य चाहिँ एकदम महत्त्वपूर्ण मेरो काममा पनि हुन्छ होइन। किनभने कुनै पनि सन्देश दिँदाखेरि चाहिँ राम्ररी लेख्ने, सबैले बुझ्ने गरी लेख्ने भन्ने हिसाबले चाहिँ त्यो साहित्यको मेरो रुचिले चाहिँ मेरो त्यताको कार्यमा पनि धेरै मलाई हुन्छ नि सहयोग मिलेको छ जस्तो लाग्छ। र कता कता अब कहिलेकाहीँ चाहिँ अब धेरै यो विकासको क्षेत्रमा आफ्नो कार्यव्यस्तताले गर्दा कता कता कहिले चाहिँ साहित्य केही समयपछि छुटेको जस्तो पनि महसुस चाहिँ हुन्छ। तर अब त्यसलाई सँगसँगै अहिलेसम्म चाहिँ मैले लिएर गइरहेको छु। उदाहरणको लागि चाहिँ अब दिनभरि व्यस्त हुँदाखेरि पनि रातिको कुनै समय होइन, अब हिजो रातिकै कुरामा एउटा आफ्नो इन्सिडेन्ट सुनाउँछु होइन। रातिको समय भइसकेको थियो, ठ्याक्क अलि राति चाहिँ पानी पर्न थाल्यो कि, अनि त्यसले कता कता मलाई अलिकति प्रेरणा मिल्यो होइन। अनि एउटा सानो कविता चाहिँ लेखिहालेँ होइन। त्यो लेख्नलाई 10 मिनट 15 मिनटमा म सानो कविता एउटा लेखेँ।
हजुर
त्यसरी नै अब त्यो रुचिलाई चाहिँ मैले अहिलेसम्म चाहिँ सँगसँगै नै लिएर गइरहेको छु र एकले अर्कालाई चाहिँ टेवा पुर्याउँदै नै गएको छ।
हजुर, अब तपाईँ एउटा रेडियोकर्मीबाट अब सुरुवात गर्नुभयो करियर होइन। अब विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा सञ्चार विज्ञको रूपमा काम गरिरहँदाखेरि तपाईँले जस्तो यो साहित्यलाई जोगाउन किन पर्ने रहेछ होइन, कला साहित्यको कस्तो महत्त्व हुँदो रहेछ, कसरी भनौँ न, तपाईँलाई अब यो क्षेत्रमा पनि लाग्न त एउटा केही न केही तपाईँलाई दुई नैतिरको नलेजले, दुईतिरको ज्ञानले त एउटा देखायो होला नि।
हजुर, पक्कै पनि। अब मलाई चाहिँ के लाग्छ भने कला साहित्य भन्ने कुरा चाहिँ हाम्रो दैनिक जीवनमा हुन्छ नि, कला अब एकदम ठुलो कुरा पनि होइन कि दैनिक जीवनमा हामीले देखिरहेको भोगिरहेको कुराहरू नै हो होइन। अब यो सञ्चारको कुरामा पनि कलाको कुरा आइ नै हाल्छ कि जोडिएर आउँछ होइन। जस्तै अब रेडियोमा कार्यक्रम बनाउनको लागि पनि मिल्ने कुराहरू हुनु पर्यो सबै कुराहरू होइन, र त्यो साहित्यको कलाको कुराले चाहिँ त्यसलाई सहयोग पक्कै पनि मिल्छ। अब कतिपय अवस्थामा यो रेडियोमा सन्देशमूलक होइन जानकारीहरू बनाउनु पर्ने हुन्छ र कतिपय अवस्थामा अब सँगै काम गर्दाखेरि त्यो गर्दाखेरि मलाई चाहिँ मेरो त्यो कविता लेख्ने बानी होइन, त्यसले चाहिँ एकदम सहयोग गरेको हुन्छ नि।
हजुर
रेडियोमा जिङ्गलहरू बनाउनको लागि लय मिलाउनु पर्यो होइन, त्यो कति कुराहरू मिलाउनु पर्यो, त्यसले चाहिँ सहयोग गरेको। र एउटा चाहिँ हुन्छ नि दुवै कुरामा होइन, कला साहित्य र सञ्चार, हाम्रो यो जुन विकासको लागि सञ्चार भन्छौँ त्यसमा चाहिँ एउटा जनमानसले बुझ्ने भाषामा चाहिँ त्यो सन्देश गएको हुनुपर्छ क्या। मलाई चाहिँ त्यो एकदम कहिलेकाहीँ चाहिँ मान्छेहरूले साहित्य लेख्दा एकदम गाह्रो गरिकन, मान्छेले नबुझ्ने गरिकन पनि हुन्छ होइन, त्यो पनि एउटा पार्ट हो। तर मेरो लागि चाहिँ मैले चाहिँ मेरो कविताहरू पनि म एकदम सरल भाषामा हुन्छ नि, कतिपयले अङ्ग्रेजीमा लेख्दाखेरि एकदम गाह्रो गाह्रो शब्द प्रयोग गर्यो भने चाहिँ त्यो एकदम राम्रो हुने जस्तो, तर म चाहिँ अलिकति सरल हुन्छ नि, सरल भाषामा सबैले बुझ्ने र त्यो चाहिँ हाम्रो सञ्चारमा पनि र साहित्यमा पनि मेरो लागि चाहिँ त्यो हुन्छ नि सबैले बुझ्ने र सबैले त्यो सन्देश बुझ्न सकुन् र साहित्यलाई पनि इन्जोय गर्न सकुन् होइन, त्यो हिसाबले लाग्छ।
हजुर, अब तपाईँको परिचयसँगै स्वर्गीय सिद्धेश्वर मान तपाईँको पिता, जसले चाहिँ अक्षयलोक साहित्य केन्द्र मार्फत अहिले भइरहेका गतिविधि होइन, उहाँ हुँदाखेरि जुन साहित्यको विकासको लागि जग बसाल्नुभयो, त्यसलाई निरन्तरता दिन तपाईँले कसरी काम गरिरहनु भएको छ?
अब यो अक्षलोक साहित्यिक पत्रिका होइन, मेरो बुवा सिद्धेश्वर मान श्रेष्ठले चलाउँदै आउनुभएको थियो र यो चाहिँ म जन्मिनुभन्दा अगाडिदेखि होइन, 40-45 वर्ष अगाडिदेखि उहाँले आफू युवा अवस्थामा हुँदादेखि निस्केको यो साहित्यिक पत्रिका हो अक्षलोक। र एउटा हुन्छ नि पञ्चायतकालदेखि नै त्यति बेलाको अहिलेको नेताहरूले खोजी खोजी पढ्ने, जेलमा हुँदा पनि हामीले पढेथ्यौँ भन्ने त्यो एउटा इतिहास बोकेको र घरमा त्यो पत्रिका, साहित्यिक पत्रिका निस्किने भएको भएर पनि सायद मलाई चाहिँ सानैबाट मैले चाहिँ होइन विश्वको साहित्यको किताबहरूदेखि लिएर त्यसमा एक्सपोजर पनि पाएँ। र कतिपय अवस्थामा चाहिँ अलिकति सानो विद्यालयमा हुँदाखेरि चाहिँ कोर्स बुकमा होइन अभिभावकहरूले चाहिँ पढ्नेमा गर न, यो बाहिरको किताबहरू किन पढ्छौ भन्ने जस्तो। अब अहिले त अझ अलिकति त्यो परिवर्तन भयो जस्तो लाग्छ, पहिला चाहिँ त्यो धेरै थियो। तर मलाई चाहिँ मेरो बुवाले पनि एकदम होइन, चाहे त्यो नेपाली होस् अथवा अङ्ग्रेजी होस्, त्यो हुन्छ नि विश्वको साहित्यको किताबहरू आमा बुवा दुवैजनाले एकदम पढ्ने त्यो वातावरण भयो होइन। त्यो भयो। अब र एउटा नेपालको साहित्यिक इतिहासमा पनि यत्रो लामो समयदेखि चल्दै आएको एउटा इतिहास बोकेको अक्षलोक होइन। र अब बुवा नरहनु भएपछि चाहिँ त्यो एकदम ठुलो जिम्मेवारी अब हामीमाथि आइपुग्यो होइन।
हजुर, कस्तो कस्तो गतिविधि अहिले गरिरहनु भएको छ जो साहित्यमा लाग्न चाहने लागेकालाई उत्प्रेरणा गर्नलाई?
अब त्यो बुवा नरहिसक्नु भएपछि चाहिँ पहिला अक्षलोक साहित्यिक पत्रिका एउटा निकाल्थ्यौँ भने अहिले चाहिँ बुवाको सम्झनामा सिद्धेश्वर मान अक्षलोक साहित्यिक केन्द्र भनेर संस्था खोलेको छौँ। र मेरो आमा होइन डाक्टर सावित्री श्रेष्ठ, उहाँले धेरै लिड गर्नुभएको छ। र अर्को हाम्रो टिम छ होइन, हाम्रो धेरैजनाको हाम्रो टिम छ, बोर्डमा हुनुहुन्छ विभिन्न क्षेत्रका मान्छेहरू। र हामी लागेर चाहिँ एउटा त हामीले यही अक्षलोक साहित्यिक पत्रिकालाई निरन्तर निकालिरहेका छौँ र त्यो बाहेक पनि कला साहित्यमा होइन र सामाजिक क्षेत्रमा पनि मान्छेहरूलाई प्रोत्साहन गर्नको लागि, अझ युवाहरूलाई पनि कला लेख्नमा प्रोत्साहन गर्नको लागि र नेपालको कला साहित्य क्षेत्रमा चाहिँ योगदान पुर्याउँदै आउनुभएको तर राष्ट्रले र अरू संस्थाहरूले धेरै पहिचान गर्न नसकेको, सम्मान गर्न नसकेको व्यक्तित्वहरूलाई खोजेर चाहिँ उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूको होइन इन्टरभ्यू लिएर हुन्छ कि उहाँहरूको बारेमा प्रकाशन गरेर हुन्छ, उहाँहरूको त्यो कलालाई सबै जनमानस सामु पुर्याउने अहिले चाहिँ 4 वर्ष भयो त्यो कार्य चाहिँ हामीले निरन्तर गर्दै आएका छौँ।
हजुर, अब आउने दिनहरूमा चाहिँ जस्तो हरेक वर्ष तपाईँले भन्नुभयो 4 वर्षदेखि सम्मान प्रोत्साहनको कार्यक्रम गर्दै हुनुहुन्छ, अब आउने कार्यक्रम चाहिँ कस्तो छ, कस्तो क्षेत्रको मान्छेलाई बढी सम्मान गर्दै हुनुहुन्छ?
अब सिद्धेश्वर मान अक्षलोक साहित्यिक केन्द्रले चाहिँ वर्षभरि नै विभिन्न कार्यहरू गर्दै आइरहेको छ होइन। जस्तै काव्य यात्राहरू युवादेखि लिएर होइन वरिष्ठ कविहरूलाई सँगसँगै लेखकहरू साहित्यकारहरूलाई सँगसँगै लिएर गएर लुम्बिनी पोखराहरूमा भ्रमण भयो, दाप्चामा, टोखामा अनि विभिन्न ठाउँमा गएर र त्यहाँको स्थानीय साहित्यकारहरूलाई पनि सँगसँगै लगेर त्यसरी हुन्छ नि लेख रचनाहरू गर्ने त्यो कार्यहरू पनि भएको छ। र अरू अरू विभिन्न कार्यक्रमहरू सहित वर्षमा एकचोटि चाहिँ हामीले अलिकति भव्य रूपमा यो अक्षलोक प्रकाशन गरेर त्यसको लोकार्पण साथै विभिन्न क्षेत्रका, त्यसमा साहित्यदेखि लिएर स्वास्थ्य होइन, समाज सेवा, उद्यमी, विभिन्न क्षेत्रका मान्छेहरूलाई चाहिँ प्रोत्साहनको लागि यसमा चाहिँ अब वरिष्ठ मान्छेहरूलाई सम्मानको साथै अलिकति भर्खरै आउनुभएको युवाहरूलाई चाहिँ प्रोत्साहनको लागि चाहिँ सम्मान तथा पुरस्कार कार्यक्रमहरू चाहिँ गर्दै आएका छौँ। र अब चाहिँ यो श्रावणको 11 गते चौथो हाम्रो कार्यक्रम चाहिँ हुँदैछ। र त्यसमा चाहिँ हामीले यो इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा आइतबारको दिनमा चाहिँ यो कार्यक्रम निर्धारण भएको छ।
कहाँ हुन्छ यो?
र हामीले यसपालि पनि 18 जना व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। र त्यसमा हाम्रो प्रमुख अतिथि चाहिँ माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालज्यू चाहिँ प्रमुख अतिथिको रूपमा रहनुहुन्छ। र 4वटा नगद राशिसहितको पुरस्कारसहित अन्य चाहिँ सम्मान कार्यक्रमहरू चाहिँ रहेको छ।
हजुर, अब यो साहित्यको क्षेत्रमा काम गर्नेहरूलाई, जस्तो तपाईँ आफू पनि एउटा साहित्यकार हुनुहुन्छ होइन, जस्तो असाधारण कविता सङ्ग्रह लगायत धेरै विभिन्न फुटकर कथा कविताहरू तपाईँको पढ्न पाइन्छ। अङ्ग्रेजी साहित्य पनि राम्रो छ तपाईँको। तपाईँलाई कस्तो लाग्छ भनौँ न, आफूले लेखेको कुराहरूलाई समाजमा पुग्दाखेरि आफूले कतिको प्रोत्साहन पाए, आफूलाई आशा हुन्छ नि त, कति पाइयो पाइएन होइन, अरू मान्छेले अब आफूले कार्यक्रम गरेर अरूलाई त्यसरी सम्मान गर्दा तपाईँलाई कस्तो लाग्छ?
मैले चाहिँ खास भन्नुपर्दाखेरि धेरै होइन, आफूले आफूलाई एक्सप्रेस गर्नको लागि धेरै लेखेँ होइन।
हजुर
धेरै जसो छपाउने विचारले चाहिँ मैले कमै लेखेँ होइन, कति चाहिँ छपाएँ पनि होइन, तर लेखेकोमा थोरै मात्रै छपाएँ जस्तो लाग्छ कि मलाई। अब अहिले पनि त्यो कविता सङ्ग्रह असाधारण निकालेको छु, तर त्यो पनि करकापमै हो। मलाई धेरै त्यो हुन्छ नि छपाउने ऊ भन्दा पनि अब चाहिँ मलाई अलिकति लागेको छ, पहिल्यैदेखि अलिकति छपाएको भए मैले फिडब्याक पनि पाउँथेँ होला, आफूलाई सुधार्ने मौका पनि पाउँथेँ होला जस्तो।
हजुर
छाप्न त छापिएको छ होइन, मैले अक्षलोकमा सधैँ छापिन्छ र अरू ठाउँहरूमा पनि छापिएको चाहिँ छ, तर जति मैले अझ गर्न सक्थेँ होला त्यो चाहिँ अझै गरिनँ कि। र मलाई पनि यो आफू संस्थामा आबद्ध भएर अरू कार्यक्रमहरूमा पनि जान्छु, साहित्यिक कार्यक्रमहरूमा, र पुरस्कृत भएको व्यक्तित्वहरू र कतिपय चाहिँ एकदमै वयोवृद्ध भइसक्नु भएको बुवा आमाहरू होइन, अहिलेसम्म पनि लेखनमा एकदमै सक्रिय र कतिपय महिला साहित्यकारहरू, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ जसलाई हामीले सम्मान गऱ्यौँ होइन, अब नेपाली बाहेक नेपाल भाषामा लेख्ने साहित्यकारहरूसँग पनि मैले कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले हुन्छ नि अब अहिलेभन्दा 50औँ 60औँ वर्ष अगाडि पनि होइन एउटा एकदमै सङ्घर्ष गरेर लेख्नुभएको, लेख्न थाल्नुभएको, त्यति बेला त समाजले त्यसलाई त्यति हुन्छ नि इन्करेज पनि गर्दैन थियो। र त्यो देख्दा चाहिँ आफू पनि एकदम मैले आफूले पनि प्रेरणा पाएको छु होइन, उहाँहरूको कुराहरू सुनेर। र त्यसले पनि मलाई अहिले चाहिँ अझ हुन्छ नि अलिकति प्रकाशन पनि गर्नुपर्ने रहेछ, लेख्न पर्ने, लेखेको कुरा चाहिँ अरू समक्ष पुर्याउनु पनि जरुरी रहेछ भन्ने त्यो चाहिँ लागेको छ मलाई।
हजुर, अब चाहिँ जस्तो नयाँ पिँढीहरूलाई भनौँ न यो साहित्यमा आउनको लागि, त्यो वातावरण बनाउनको लागि के गर्नु पर्ला, अनि तपाईँको संस्थाले पनि केही सोचेको छ कि?
अब नयाँ पिँढीहरू धेरै हुनुहुन्छ साहित्यमा आइराख्नु भएको, आइराख्नु हुन चाहने होइन। तर अब अलिकति नेपाली भाषा र नेपालको नेपाली बाहेकको अरू स्थानीय भाषाहरूमा चाहिँ कम छ जस्तो लाग्छ होइन। हाम्रो मौलिक थुप्रै भाषाहरू छन् होइन, त्यसमा पनि र एकमा त भाषाको अध्ययन पनि एकदम महत्त्वपूर्ण कुरा हो होइन। र त्यसमा चाहिँ अलिकति हाम्रो नेपाल सरकारदेखि लिएर अरू सङ्घ संस्थाहरूले पनि कम काम गरेको हो कि जस्तो लाग्छ होइन, स्थानीय भाषाको साहित्यहरू उजागर गर्नको लागि होइन, त्यो चाहिँ कमी छ। र सिद्धेश्वरमान अक्षलोक साहित्य केन्द्रले चाहिँ एकमा त युवा साहित्यकारहरूलाई प्रोत्साहन गरेर सम्मान गर्ने कार्यक्रम गर्दै नै आएको छ र त्यो बाहेक चाहिँ जस्तै हामीले एउटा कविता प्रतियोगिता गरेको थियौँ युवाहरूकै लागि भनेर होइन, नेपालभरिका र नेपाल भाषी देश बाहिरको पनिहरूले पठाउनु भएको त्यो कविताहरू र हामीले त्यसपछि चाहिँ गोष्ठी गरेर सम्मान पनि गरेको थियौँ। यसरी चाहिँ हामीले अब अलिकति हुन्छ नि लेख्ने र त्यो लेखाइलाई प्रोत्साहन गर्ने, सम्मान गर्ने कार्य चाहिँ गर्दै आएका छौँ।
हजुर, अब अलिकति जस्तो यो विकासका कुराहरू, सामाजिक रूपान्तरणका कुरा, हामीसँग धेरै हानिकारक परम्परागत अभ्यासहरू छन्, कुरीतिहरू छन्। त्यो सोच व्यवहारलाई परिवर्तन गराउनको लागि चाहिँ यो अभियानात्मक रूपमा साहित्य को कार्यक्रमहरू कति महत्त्वपूर्ण छन्? अहिले पछिल्लो समय तपाईँले त्यो भएको पाउनु भएको छ कि छैन? त्यसको लागि के गर्नु पर्ला?
अब मैले आफ्नो काम विशेषले होइन नेपालको धेरै ठाउँहरूमा पुगेँ होइन, 50 भन्दा धेरै जिल्लाहरू, एकदम दुर्गम ठाउँहरू मैले पुगेको छु र कुरीतिहरू होइन, संस्कारहरू, चाहे त्यो छाउपडी होस् अथवा HIV एड्ससँग भएका व्यक्तिहरूलाई होइन हुने दुर्व्यवहार होस्, त्यो सबै एकदमै प्रत्यक्ष मैले देखेको छु होइन। त्यही भएर पनि मलाई यो विकासको लागि सञ्चार एकदम महत्त्वपूर्ण छ भन्ने कुरामा एकदम विश्वास छ। र त्यो बाहेक अब साहित्य एकदम महत्त्वपूर्ण माध्यम हुनसक्छ होइन, तर त्यो अझै पनि अलिकति दुर्गम ठाउँहरूमा, अलिकति पिछडिएको हाम्रो समाजहरूमा चाहिँ नभइसकेको जस्तो लाग्छ। किनभने अब यो महिला र पुरुषकै हेर्नुहुन्छ भने होइन, पढ्ने बानी अथवा साहित्यले गर्दा चाहिँ धेरै फरक हुनसक्छ कि एउटा मान्छेको व्यक्तित्व विकासमा होइन। अब हाम्रो अलिकति महिलाहरूलाई चाहिँ पढ्न पाउने वातावरण, अब यो चाहिँ स्कुल जाने मात्रै होइन कि अरू साहित्यको कुराहरू, पत्रिका नै होस् होइन, बिहानै हेर्नुहुन्छ भने लोग्ने मान्छेले घरमा चाहिँ पत्रिका लिएर बसेको हुन्छ भने अब स्वास्नी मान्छे चाहिँ घरको अरू कार्यहरूमा व्यस्त भइरहेको हुन्छ होइन। साहित्यको पनि त्यस्तै हो, किताब पढ्ने होइन, पढेपछि लेख्न सकिने हो नि त होइन। पढ्ने त्यो चाहिँ अब अझै पनि समयले गर्दा अथवा समाजले गर्ने प्रोत्साहन नगर्ने कारणले गर्दाखेरि चाहिँ महिलाहरूले अझै पनि कमै छ जस्तो लाग्छ होइन, त्यो छ। र एउटा इम्पावरमेन्ट हुनको लागि चाहिँ, ज्ञानको लागि चाहिँ साहित्य एकदम ठुलो कुरा हो होइन। त्यसमा चाहिँ अझै पनि होइन अब अलिकति हाम्रो संस्थाले पनि कार्य गर्दै आइरहेको छ विशेष महिलाहरूकै लागि भनेर पनि, तर अझै गर्न सकिने ठाउँ चाहिँ धेरै छ जस्तो लाग्छ।
हजुर, यो अब जस्तो तपाईँ अब अमेरिकी सरकारको फेलोसिप पाएर त्यहाँ गएर काम पनि गर्नुभयो, त्यहाँ बस्नुभयो होला, त्यहाँको साहित्य अध्ययनहरू नि गर्दाखेरि जस्तो नेपालका नि कतिपय नेपाली भाषाका त्यति राम्रा साहित्य हुन् जसलाई अनुवाद मात्रै गरिदियो भने पनि विश्वले त्यो सन्देश पाउला होइन, त्यो धेरै होला। उताको मात्रै हामीले धेरै पढ्ने छ नि त अङ्ग्रेजी साहित्य पढ्दाखेरि होइन, त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, पक्कै पनि हो। म मेरो चाहिँ मैले मेरो मास्टर्स चाहिँ अङ्ग्रेजी साहित्यमा गरेको हो होइन। त्यसमा चाहिँ एउटा नन वेस्टर्न स्टडिज भन्ने पनि थियो कि अब हामीले चाहिँ यो होइन वेस्टर्न वर्ल्डको मात्रै धेरै पढ्छौँ साहित्यमा पनि होइन, अङ्ग्रेजी भाषामै लेखिएका, तर त्यो बाहेक अब नेपाल होइन, नेपाल बाहेक अरू पनि जुन चाहिँ अङ्ग्रेजी भाषामा नलेखिएका हुन्छ। अब अहिले जापानिज राइटरको होइन किताबहरू एकदम इङ्ग्लिसमा अनुवाद भएपछि चाहिँ धेरै मान्छेहरूले रुचाएर पढेको छ, अफ्रिकन राइटरहरूको पनि छ होइन। मलाई धेरै लाग्छ कतिपय अवस्थामा मैले अब अङ्ग्रेजी साहित्यको धेरै पढाएको छु, अध्ययन गरेको छु होइन, आफ्नो विद्यार्थीकै रूपमा पनि त्यहाँ त्यो 20-30 वटा त नोभल पढ्नै पर्ने हुन्थ्यो होइन। अनि आफ्नो रुचिको कारणले पनि कतिपय नेपाली साहित्यहरू पढ्दाखेरि मलाई लाग्छ कि यो चाहिँ कस्तो यो विश्वले पढ्नुपर्ने कुरा हो होइन, यो चाहिँ सबैले थाहा पाउनु, मतलब त्यो हुन्छ नि आफूले इन्जोय गरेर पनि यो चाहिँ सबैले पढ्नुपर्ने कुरा हो भन्ने जस्तो लाग्छ होइन। त्यही भएर पनि अब कतिपय अवस्थामा चाहिँ मान्छेहरूले हुन्छ नि भाषामा के छ र भन्नेको हुन्छ, आफ्नो लोकल भाषा त, स्थानीय भाषा त बचाउनु नै पर्छ होइन, पर्छ पक्कै पनि।
पऱ्यो पऱ्यो।
तर अङ्ग्रेजी भाषाको महत्त्व चाहिँ के हो भने अब संसारभरिको मान्छेले चाहिँ अङ्ग्रेजी भाषा बुझ्छन् कि, त्यो भएर त्यो अङ्ग्रेजीमा अनुवाद हुनु त्यो पनि जरुरी छ जस्तो लाग्छ मलाई। कति नेपालको साहित्य चाहिँ विश्वले देख्न पर्ने स्तरको छ, त्यो भइदिए एकदम राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
हजुर, अब यो साहित्यमा परिवर्तन जस्तो समयसँगै परिवर्तन होइन, जस्तो अहिले अब हामी एआईको समय आइसक्यो, विभिन्न डिजिटल प्रविधिहरूको समय छ होइन। अब हिजोको जस्तै भन्दा अहिलेको यो प्रविधिको समयमा चाहिँ साहित्यको विकासको लागि एउटा अवसर पनि छ होइन। हिजो अब प्रकाशन गर्दा खर्चको कुराहरू हुन्थ्यो होला, धेरै कुराहरू, अहिले त सबै कुराहरू छ नि। अब प्रविधिको सही सदुपयोग चाहिँ यो साहित्यको विकासमा कसरी गर्ने?
अब यसमा चाहिँ एउटा अवसर पनि छ, ठुलो अवसर छ होइन, तर चुनौती पनि छ भन्छु म होइन। अब अहिले त तपाईँले दुई चारवटा शब्द दिनुभयो भने एआईले कविता लेखिदिन्छ होइन। त्यो जुन कुन चाहिँ लयमा होइन सबै त्यो मिलाएर उसले लेखिदिन्छ होइन। अब त्यो एउटा एकदम ठुलो चुनौती पनि छ जस्तो लाग्छ कि। अब त्यो किताबै लेखिदिन्छ उसले होइन। तपाईँले सानो एउटा दुई चार प्याराग्राफ दिनुभयो भने उसले त्यसलाई उपन्यास बनाइदिन सक्छ होइन। त्यही भएर अब जुन पहिला मेहनत गरेर मान्छेले एक एक शब्द लेखेको चाहिँ साँच्ची उसले लेखा हो कि होइन भन्ने प्रश्न चिन्ह उठ्ने एउटा वातावरण पनि भएको छ विश्वभरि नै। यो कुरा चाहिँ ठुलो चुनौतीको रूपमै आएको छ होइन।
हजुर।
साँच्चीकै लेखेको मान्छेले हो कि होइन त यो होइन, त्यो भन्ने आएको छ। तर अवसर पनि पक्कै पनि छ होइन। कुनै पनि प्रविधिलाई, टेक्नोलोजीलाई हामीले कसरी राम्ररी प्रयोग गर्न सक्छौँ भन्ने कुरामा। अब जस्तै केही पनि कुरा विषयको बारेमा मलाई जानकारी चाहियो भने पहिला त्यो जानकारी पाउनलाई 2-3 दिन लाग्थ्यो भने अब अहिले त एकैछिनमा त्यो एउटा प्रश्न सोध्यो भने उसले सबैतिरबाट खोजेर त्यो जानकारी ल्याइदिन्छ होइन। एउटा लेखकको लागि त्यो जानकारी पहिला चाहियो नि त, तर लेख्न बरु आफूले त्यो त्यसरी प्रयोग गर्ने हो भने त धेरै अवसर छ होइन। तर एउटा मलाई यो एआईको उसमा कि हुन्छ नि आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ विकास होस्, जसले गर्दाखेरि चाहिँ होइन उसले चाहिँ यो दैनिकी झन्झटिलो कामहरू गरिदियोस् न, भाँडा माझिदियोस्, सरसफाइ गरिदियोस्, ताकि मान्छेले चाहिँ यो कलामा साहित्यमा पेन्ट गर्ने, कविता लेख्ने त्यो समय पाओस् भन्नको लागि विकास हुनुपर्ने।
हजुर।
तर अहिले चाहिँ अब अलि उल्टो भएको छ होइन। अब कविता लेख्ने चाहिँ एआईले गर्ने होइन, अब मान्छेले चाहिँ बरु अरू काम गर्नुपर्ने त्यस्तो अवस्था छ भन्ने कतै पढाएको थिएँ मैले।
हजुर।
तर मलाई लाग्छ होइन, अब चुनौती छ, तर सहज पनि धेरै कुरा चाहिँ पक्कै पनि बनाउँछ। कसरी प्रयोग गर्ने यसलाई त भन्ने कुरामा चाहिँ त्यो धेरै निर्भर गर्छ।
हजुर। अब अन्त्यमा चाहिँ हाम्रो जस्तो साहित्यको विकासका लागि सरकारले अब नीति निर्माण तहका व्यक्तिहरूले के गरिदियो भने अझ यो साहित्यको क्षेत्र चाहिँ अझ फस्टाउँथ्यो जस्तो लाग्छ?
अब अलिकति चाहिँ युवाहरूलाई अझै पनि प्रोत्साहन गर्ने र अहिले पनि हाम्रो अब कला साहित्यको क्षेत्रलाई चाहिँ हुन्छ नि त्यो अब मलाई नै पनि त्यो भएको थियो कि मैले अङ्ग्रेजी साहित्य पढ्छु भन्दाखेरि इन्जिनियरिङ पो गर्ने त होइन, त्यो टेक्निकल फिल्डमा पो जाने त, त्यो साहित्य पढेर के हुन्छ र, के फ्युचर छ र त्यसमा भन्ने एउटा छ होइन। अब त्यसलाई नभए त्यस्तो होइन कि अब यो साहित्यले चाहिँ समाजको विकासमा धेरै टेवा पुर्याउन सक्छ। यसलाई चाहिँ किनभने एउटा समाजको ऐना पनि हो होइन। र हामीले कुनै पनि कालखण्डको साहित्य हेरेर धेरै कुरा सिक्छौँ त्यो कालखण्डको बारेमा भने। अब अहिलेको साहित्यलाई कसरी प्रोत्साहन गर्ने, अब धेरै जसो नेपालको त युवा पिँढीहरू पनि देश बाहिर हुनुहुन्छ र भएकोहरू पनि अरू अरू धेरै कुरामा अल्झिनु भएको छ जस्तो लाग्छ होइन। किनभने कला साहित्यमा लाग्नको लागि चाहिँ पहिला आफ्नो जीविकोपार्जनको कुराहरू पनि हुनु पर्यो अथवा कला साहित्यबाट जीविकोपार्जन गर्न सक्ने अवस्था सृजना हुनु पर्यो देशमा होइन। त्यो नभइदिँदाखेरि चाहिँ अझ पनि अलिकति त्यो एउटा हुन्छ नि जति हुनुपर्ने त्यो चाहिँ भएको पक्कै पनि छैन। मलाई चाहिँ सरकारले अलिकति हुन्छ नि युवाहरूलाई विशेष गरी साहित्य सृजनामा प्रोत्साहन गर्नको लागि कार्यहरू होइन, कतिपय तालिमहरू नै दिनु पर्ला। अनि विशेष गरी स्थानीय भाषाहरूलाई संरक्षण गर्नको लागि पनि साहित्यको भूमिका हुन्छ, त्यसमा चाहिँ अलिकति ध्यान पुर्याउनै पर्छ जस्तो लाग्छ।
अन्त्यमा तपाईँले रचना गरेका मध्ये असाधारण भित्रबाट भए नि हुन्छ अथवा कुनै छुट्टै खालको कुनै एउटा कविता सुनाइदिनुहोस्।
हस्, मैले यो आफ्नो प्रकाशित कविता सङ्ग्रह असाधारणबाट एउटा कविता सुनाउन चाहेँ। कविताको शीर्षक छ प्रश्न। यो कस्तो मोड हो जहाँ समयले मलाई पुर्यायो, यो कस्तो समय हो आदिहीन अन्त्यहीन। यो कस्तो ठाउँमा आइपुगे म सोच्दैछु तर सोचहीन छु, म सास फेर्दैछु तर जीवनहीन छु। म बाँचेकै छु तर पनि मरिसकेको छु। यो कस्तो अवस्था हो? यो सत्य हो या असत्य हो? यो यथार्थ हो या भ्रम हो? प्रश्न पछि प्रश्न, तर कुनै प्रश्नको उत्तर छैन। मेरो जीवन कहिले र कसरी अनि किन यो मोडमा आइपुग्यो, जहाँ कल्पना र यथार्थ छुट्याउन गाह्रो छ, जहाँ ठोस र तरलमा केही अन्तर छैन, जहाँ भूत भविष्य वर्तमान सबै एकाकार छ, जहाँ पानी बलिरहेको छ र आगो पग्लिरहेको छ, जहाँ म हिँड्नलाई खुट्टा उचाल्छु र उड्न पुग्छु, र जब म उड्ने प्रयास गर्छु लड्न पुग्छु। म यो कस्तो ठाउँमा छु र किन छु? प्रश्न माथि प्रश्न।
यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। नमस्ते।
उहाँ हुनुहुन्थ्यो विकास सञ्चार र साहित्य क्षेत्रलाई सँगसँगै अगाडि बढाउनु भएको सिद्धेश्वर मान अक्षयलोक साहित्य केन्द्रका कोषाध्यक्ष स्वर्णीमा श्रेष्ठ र उहाँसँग आज हामीले विकास सञ्चार अनि कला साहित्य अनि समाज रूपान्तरणका लागि कला साहित्यको महत्त्व अनि त्यो कला साहित्यको क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई कसरी प्रोत्साहित गर्ने, कसरी सम्मान गर्ने र कला साहित्यको विकासमा के के गर्नुपर्दछ भन्ने बारेमा कुराकानी गऱ्यौँ। यही निष्कर्ष सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि अर्को साता यस्तै छलफल लिएर आउने बाचासहित कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।